भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहमा काम थालेको छ। आयोगका अध्यक्ष देवी गेवाली र सुदूरपश्चिमका 17 स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका लागि बिहिबार धनगढीमा सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिका, लम्कीचुहा नगरपालिका, कैलारी गाउँपालिका र जानकी गाउँपालिका गरी 9 स्थानीय तह छनौटमा परेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, शुक्लाफाँटा नगरपालिका, बेलडाडी गाउँपालिका र लालझाडी गाउँपालिका गरी 7 स्थानीय तहलाई छनौट गरिएको आयोगले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकालाई पनि प्रारम्भिक चरणमा समावेश गरिएको छ। सुदूरपश्चिमका करिब 1 लाख भूमिहीनलाई लालपूर्जा वितरण गर्ने आयोगको तयारी छ।
यसपटक हामी ऐनकै संशोधनद्वारा अगाडि आएका छौँ, कानुनले चिन्ने गरी हामी आएका छौँ। दोस्रो कुरा, हामीले यसपटक अधिकार क्षेत्रहरू हामीलाई दिइएको चाहिँ जग्गा नापजाँच ऐन 2034 को जो मालपोतले प्रयोग गर्थ्यो त्यो अधिकारको हामीलाई प्रत्यायोजन गरिएको छ। अधिकार, ती अधिकारहरू प्रयोजन गरेका छौँ र ऐनमै पनि नयाँ केही अधिकारहरू व्यवस्थापन गरिएको छ।
सरकारले कानुनी अधिकारसहितको आयोग गठन गरेपछि भूमिहीनका समस्या समाधान गर्ने बाटो खुलेको सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले बताए। उनले चाँडो भूमिहीनहरूलाई भूमिको मालिक बनाउन आयोगलाई आग्रह गरे।
समस्याहरूलाई समाधान गर्नको लागि अहिले हामीले त्यसको लागि तयार हुनुपर्ने र विगतमा भएका समस्याहरूबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने अहिलेको मुख्य आवश्यकता छ। म यही आग्रह गर्न चाहन्छु एउटा कुरा। र दोस्रो कुरा, हामी सबैलाई थाहा छ, यो आयोग विगतमा बनेका आयोगहरूले जब नामावली प्रस्तुत गर्छ, त्यसपछि ती कलेक्सनहरू गर्छन्, कसका भूमि कति छ, के छ, को कस्तो छ भन्ने हिसाबबाट, र त्यसमा विवाद आउने गरेको छ। त्यसमा निष्पक्षता कम देखिएको थियो विगतमा।
भूमिहीनका समस्या समाधान हुने गरी स्थानीय तहसँग सम्झौता समेत भइसकेपछि अब चाँडै समस्या समाधान हुने अपेक्षा जनप्रतिनिधिमा छ।
र नगर विकास समितिको ऐन अनुसार पनि स्थानीय सरकार जान सक्ने सम्भावनामा छ। त्यसैले अब हामी वेट गरिराखेका थियौँ, सङ्घीय सरकार र प्रदेश सरकारले यो कानुन दिएपछि हामी काम गर्न तयार छौँ भनेर। किनभने स्थानीय सरकारमा हिजो हामी चुनाव लड्दा हामीले पुरै प्रचारै हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, अव्यवस्थित बसोबासलाई बस्ने व्यवस्थापन गर्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता साकार हुन्छ जस्तो लाग्छ। र हामी निरन्तर रूपमा आज अब अहिले कतिवटा हुन्छ, 13वटा हो कि 13वटा हो कि 16वटा स्थानीय सरकारका बिचमा सम्झौता हुँदैछ र हामी यसलाई रफ्तारका रूपमा अगाडि बढ्छौँ।
विशेष गरी नगरपालिकाहरू जो जो यो भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि तत्पर छन्, खुसीको दिन पनि हो। आज हामीले विगत लामो समयदेखि बल्झिरहेको भूमि सम्बन्धी जुन समस्या छ त्यो समस्यालाई समाधान गर्न आज हस्ताक्षर गर्दैछौँ। र कतिपय नगरपालिकाहरूमा विगत लामो समयदेखि थन्किएका कुराहरू छन्, विशेष गरी सुकुम्बासीको समस्या, त्यसपछि अव्यवस्थित बसोबासको समस्या, यी समस्यालाई समाधान गर्नको लागि हामी नगरपालिका तहबाट विगत लामो समयदेखि आफ्नो क्षेत्रबाट क्रियाशील रहँदा रहँदै पनि केही कानुनी अस्पष्टताका कारण हामीले हाम्रो कार्यक्रमहरूलाई, हाम्रो कामलाई अगाडि बढाउन सकेका थिएनौँ। यो जुन नियमावलीहरू आएको छ, जुन यो अहिले आयोगको गठन प्रक्रियाहरू छ, यो प्रक्रियाले स्पष्ट रूपमा हामीलाई एउटा काम गर्ने खाका तयार गरिदिएको छ।
मुख्य रूपमा अहिले भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू जस्तो सुकुम्बासीको कुराहरू, भूमिहीनका कुराहरू, दलित भूमिहीनका कुराहरू, आरक्षण पीडितका जे समस्याहरू छन्, भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ। जस्तो स्थानीय तहले त्यहाँको दक्ष जनशक्तिहरू, जस्तो सर्वेक्षक राख्ने कुराहरू, अमिन राख्ने कुराहरू, त्यसमा के अरे तथ्याङ्क सङ्कलन गर्ने, सामाजिक परिचालक राख्ने कुराहरू र त्यसको कार्यक्रमको संयोजक तय गर्ने कुराहरू स्थानीय तहले गर्छ।
भूमि सम्बन्धी समस्या समाधान आयोगको सदस्यका लागि सुदूरपश्चिम प्रदेशबाट अगस्त अधिकारीलाई मनोनित गरिसकेको छ। बिहिबार नै गोदावरी नगरपालिकाको अत्तरियामा भूमि सम्बन्धी समस्या समाधान आयोगको लगत सङ्कलन इकाइ कार्यालयको समेत उद्घाटन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।